नमस्कार अनि लासो फ्याफुल्ला सँगसँगै हार्दिक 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 स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा। हामी चाहिँ भने आज पहाडको यात्रामा छौँ र पहाडको यात्रामा चाहिँ हाम्रो बसाइ एकदम कडा छ। हाम्रो यो सानो गाडीमा चाहिँ हामी कतिजना छौँ, लगभग यहाँ 8 जना, 10 जना, 11, 12,
13 जना।
12, 13 जना छौँ हामी। अनि हाम्रो यात्रा एकदम कष्टकर छ साथीहरू, हामी गइराखेको छौँ। हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म के कस्तो हुन्छ। हामी बाटोको यात्राको धेरै कुराहरू देखाउनेछौँ। हाम्रो सबैजना भेट हुनुभएको छ, सबैजना छौँ यहाँ। यता हुनुहुन्छ गाडी चलाउने दाइ चाहिँ अहिले हुनुहुन्न। अनि हाम्रो यात्रा खेबा फेङ्ली सिङ खाडिन्छ, घर पुग्दाखेरि पेम्पक भइने रहेछ है। अनि हाम्रो यात्रा जारी छ। भिडियो अब कहिलेसम्म के हुन्छ हेर्दै गर्नुहोला, कतिसम्म क्याप्चर गर्न सकिन्छ। हामी गइराखेको छौँ, यात्रा जारी छ है साथीहरू, हेर्दै गर्नुहोला है त। पुकुली हाई गर त है, हेलो हेलो हाई हाई गर न छिटो।
पुकुलीलाई यहाँ बस्न।
पुकुली कता आइदियो? अनि यी छ त नि, भयो त। हाई हाई, हाम्रो यहाँ सिन्की खदाई सुरु भइसकेको छ, यात्रा उँभो गइराखेको छौँ है। अब हाम्रो फर्स्ट गोलाइ आउन आँटिसक्यो, तर हाम्रो बसाइ एकदम डेन्जर छ, सिन्की खदाई बसाइ छ है साथीहरू। ल।
हो र।
हेलो साथीहरू, हामी चाहिँ यहाँ भर्खरै लेकुवाको छेउमा आइपुगेको छौँ। अब हामी सेउती खोलाको तिरैतिर छौँ। अनि हाम्रो गाडी चाहिँ यता छ। हामी खाना खानको लागि हामी बिसाएको छौँ। यहाँ फुपू हुनुहुन्छ, हाम्रो फुपू पनि भेट भएको छ आज। मौका संजोगले सबैजनासँग भेटघाट हुँदैछ। अनि यता फुपू हुनुहुन्छ, यता गाडीमा फुल प्याक होइन। साँच्चै भन्नुपर्दाखेरि पुकुली, ल, साँच्चै भन्नुपर्दाखेरि चाहिँ यहाँ खुट्टा नै हिँड्नु भएन हौ, खुट्टा हिँड्नु मिलेको छैन, पुरै निदाएछ। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, हाम्रो दाइको चाहिँ हालत यहाँ बर्बाद भएको छ, यहीँ यस्तो भएको छ। आज बसले लास्टै गरायो, बसले गर्दाखेरि यस्तो भएको छ। अनि हाम्रो सामानहरू यहाँ माथि यत्तिकै छ। अनि हामी चाहिँ अब खाना खानको लागि एकछिन बस्दैछौँ। हेर्दै गर्नुहोला भिडियो के कस्तो हुन्छ। मैले यो एकदम भिडभाड अलिक खचाखच भएर भिडियोहरू चाहिँ राम्रोसँग बनाउन सकिराखेको छैन, पक्कै पनि सकेसम्म कोसिस गर्दैछु है साथीहरू। ल हेर्दै गर्नुहोला है भिडियो। ल गाइस भन त पुग्ने खै हेलो, हामी चाहिँ पहाड आएको, हामी पहाड आएको। अनि हामी चाहिँ खाना खानु बसेको छौँ। खाना खान बसेको छौँ। अनि हाम्रो पुकुलीको चाहिँ फुर्के धागो लगाएर कपाल बाटौली होइन हो। ल हामी खाना खान्छौँ है त साथीहरू। ल हामी चाहिँ अब खानासाना खाएर पनि अब लाग्न आँट्यौँ साथीहरू। हाम्रो बस गाडी चाहिँ यहाँ पस्दैछ, सामानहरू हेर्न सक्नुहुन्छ कति धेरै छ। यता बुहारी छ, यतै अब यी हामी पनि पस्दैछौँ।
फाइनली साथीहरू हामी चाहिँ यहाँ खड्का डाँडामा आइपुग्यो। स्वाटैसँग यहाँ माथि मालिका अनि यता म चाहिँ यहाँ ठिक्कसँगले छु। खड्कालीको डाँडामा आइपुग्यो। एकदमै चिसो चिसो हावा छ। तल चाहिँ चिउरी बोटको छ होइन। अनि यतातिर हाम्रो गाडी यहाँ छ, हामी यता छौँ। फाइनली हामी चाहिँ यहाँ सानो दुम्माको पनि चौरीमा आइपुगेको छौँ। अनि यहाँ वडा नम्बर 5 को कार्यालय ठ्याक्कै देख्न सक्नुहुन्छ, वडा नम्बर 5 कार्यालय पौदुम्मा होइन। अनि यो चाहिँ चौरी, यो चौरीमा चाहिँ छ। अनि माथि छ सिरसिरे डाँडा अनि दीर्घे डाँडा हेर्न सक्नुहुन्छ। यो चाहिँ दीर्घे डाँडा होइन। यहाँ चाहिँ दिनेशको ससुराल। हामी अझै उ त्यो डाँडा पारी जानुपर्छ होइन। माथि दीर्घे डाँडा छ। अब यहाँदेखि गढी डाँडा चाहिँ ठ्याक्कै नदेख्दो रहेछ। गढी डाँडा यहीँनिर पर्छ यतापट्टि। यो चाहिँ सामानहरू निकाल्दैछौँ। ल साथीहरू, फाइनली एकदम कक्रिँदै कक्रिँदै भिडियो गर्न नि नपाउने स्थितिमा आइपुगिएको छ। अझै पनि यात्रा बाँकी नै छ हाम्रो, हामी हिँडिराखेका छौँ, कुदिराखेका छौँ। यहाँ चाहिँ चौरी छ। लु है, हाम्रो त्यसै ठुलो दुङमा चाहिँ भन्दैन है साथीहरू, भाले पनि ठुलै हुन्छ है। यहाँ हेर्नुहोस् है, भाले कति ठुलो छ यहाँ है। यो भाले हेर्नुहोस् त यहाँ, हेरौँ हेरौँ भाले यहाँ। आम्मामामामा, त्यसै ठुलो दुङमा होइन है साथीहरू, ठुलै हुन्छ भाले पनि। ल साथीहरू, हामी चाहिँ भने आज यहाँ स्कुलको छेउमा आइपुगेको छ र अब हामी चाहिँ टक्कसँगले जाँदैछौँ। थोरै स्कुलको पनि दृश्य लिइदिउँ भनेर चाहिँ म फुत्त निस्किएको छु। अब लगभग अलिकति छ, गएर आइहाल्छु है त साथीहरू। ल, पहिला पहिला चाहिँ साथीहरू यो तल्लो तालदेखि हाम्रो स्कुल जाने बाटो थियो होइन। यो बाटो छ नि, यो चाहिँ स्कुल जाने बाटो थियो। अनि फिलहाल चाहिँ यो बाटो बन्द रहेछ। अनि यस्तो छ स्कुलको अहिले नयाँ स्ट्रक्चर। अनि यो पहिलाको स्कुलको नै नमुना हो। अनि फिलहाल चाहिँ यहाँ बिल्डिङ पनि बनिएको रहेछ। यहाँ तारबार छ अनि यो बिल्डिङ छ। अहिले चाहिँ स्कुल चालुमै छ जस्तो छ, छुट्टी भएको टाइम भएको छैन। यो पनि स्कुल हो। पहिला चाहिँ यहाँ 9 र 10 यहाँ राखिएको थियो भने यता तल चाहिँ सबै थियो अनि उतापट्टि पनि थियो। अहिले यो नयाँ बिल्डिङ बनेको छ हाम्रो ठुलो दुङमाको स्कुल। म यता गेटतिर पनि जान्छु। श्री सूर्योदय माध्यमिक विद्यालय, यो चाहिँ पदोङमा गाउँपालिका 6, ठुलोदुङमा भोजपुर हो। बिल्डिङ बनिएको रहेछ। यो श्री यहाँ लेखिएको छ श्री सूर्योदय माध्यमिक विद्यालय, यो बिल्डिङ रहेको छ। यो चाहिँ नयाँ बिल्डिङ बनिएको रहेछ हामी गएपछिको। अनि यतातिर छ, देख्न सक्नुहुन्छ। अनि यो रोड छ, यो स्कुलको परिसर हो, देख्न सक्नुहुन्छ यहाँ सबै। किने यहाँ माथि मालिका छ, यो मालिका हो होइन।
अनि यो चाहिँ हाम्रो पहिल्यैदेखिको रहेको छ। यो हाम्रोतिर चाहिँ पेल्का भन्छ यसलाई। यस्तो छ है, यस्तो छ हाम्रो दुङमाको 6 नम्बर वाडाको नजिकैको स्कुल रहेको छ। अहिले निकै प्रगति भइराखेको छ यो स्कुलको पनि, देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो गाउँको हामी डुल्ने हिँड्ने खेल्ने ठाउँ नै यिनै हुन् साथीहरू, देख्न सक्नुहुन्छ। यो रोड भयो, पहिलाको हाम्रो बाटो तलबाट थियो, अहिले यस्तो बनेको छ। पहिला यहाँनिर एउटा अफिस थियो, अनि अफिस र एउटा स्कुल पनि थियो, त्यो भत्काएर चाहिँ यहाँ बिल्डिङको अफिस बनिएको रहेछ। पक्कै पनि यसमा अलिकति क्लास थपिएको होला अहिले चाहिँ। ल यस्तै छ साथीहरू, म चाहिँ यहाँ अलिकति भिडियो क्याप्चर गरेर पनि अब चाहिँ फर्किँदैछु। म हिँड्दै हिँड्दै यहाँ अलिकति गाडी रोकिएको थियो, त्यही कारणले चाहिँ आएको छु। र हेर्न सक्नुहुन्छ यहाँ भोगटे पनि फलिराखेको छ है साथीहरू, भोगटे पनि फलिएको छ, फलेको छ। अनि यसरी म चाहिँ एकछिन निस्केर भिडियो गरेको छु। पहिलाको हाम्रो सिमल रुख देख्नुहुन्छ, अहिले पनि सिमल रुख छँदै नै छ है, धेरै पहिलाको यो चाहिँ। अनि यहाँ पहिला दोकान थियो, अहिले चाहिँ यता मासतिरतिर दोकानहरू थुप्रै बनिएको छ। हाम्रो वडा अफिस चाहिँ ठ्याक्कै यही बरपिपलको रुख मुनि छ। बरपिपल भन्दा नि यो त उयो पो होला हौ, के भन्छ नाम पनि बिर्सिसक्यो। यहाँ गोरुहरू चरिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मकैको ढोँड, यस्तो गरिराखिन्छ हाम्रो दुङमामा चाहिँ मकैको ढोँड। अनि यस्तै छौँ, डुल्दै डुल्दै आइपुगिएको छ। ल हामी चाहिँ आइपुग्यौँ, हाम्रो गाडी पनि सायद आइपुग्न लाग्यो होला। यहाँ माथि ठ्याक्कै वडा कार्यालय यो हाम्रो पदुङमा गाउँपालिका 6 नम्बर वडा कार्यालय ठुलो दुङमा भनेर लेखिएको छ। अनि यहाँ छ हाम्रो सोल्टिनीको घर। यहाँ सोल्टिनीको घरमा चाहिँ एकछिन पस्नेछौँ। अनि घुम्दै घुम्दै आइँदैछ है त साथीहरू, हेर्दै गर्नु होला भिडियो। अब गाउँघरको भिडियोहरू पक्कै आउनेछ। यो चाहिँ साथीहरू सिमल भन्छ होइन, हामी चाहिँ पहिला स्कुल पढ्दाखेरि यही निकालेर खान्थ्यौँ। यसको फुल हुन्छ होइन, यो देख्नुहुन्छ यो फुल, यो फुलको माथिबाटको एउटा कभर हुन्छ, यो कभर हामीले निकालेर खान्थ्यौँ। अहिले चाहिँ यहाँ घरको अगाडि नै रहेछ। अनि घाम पनि यहाँ पुगिसक्यो। आज हाम्रो यात्रा एकदमै कष्टकर रहेको छ। कष्टकर यात्रामा पनि हामी आइपुगिसकेको छौँ। अब भने धेरै टाइम छैन हाम्रो यहाँ गन्तव्य पुग्नलाई। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ऐँस्यालु भन्छ साथीहरू, हाम्रोतिर ऐँस्यालु, यो ऐँस्यालुको बोट चाहिँ एकदम झकास तरिकाले भएको रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक भनेको चाहिँ यो है साथीहरू, मकै यहाँ हेर्नुहोस्, थाङ्रा चाहिँ यहाँ ट्याक्कैसँगले टाँकीको रुखमा चाहिँ थाङ्रा चाहिँ रेडी छ। यहाँ हेर्नुहुन्छ बाटो यस्तो छ है, हालत यस्तै छ। हजुर आएको आज भोलि आउँछ आएको, भोलि आएर बिहानै आउँछु होला। म हिँड्नु सक्यो भने आएको आउँछु ल, नत्र फेरि म बस्छु नि अझै अलिक दिन आउँछु नि। होइन आउँछु नि, आफ्नो घरमा आउँदिनँ आएको, हामी आइहाल्छौँ नि। अनि र फाइनली अब चाहिँ हामी डाँडातिर निक्लिन लागेका छौँ। घाम पनि डाँडा डाँडा पुग्न आँटिसकेको छ। यो बाउ छोराको दुईजना। अनि यो चाहिँ हाम्रो बौला भिर भन्थ्यो होइन पहिला पहिला, साँच्चीकै बौला भिर छ साथीहरू। हेर्नुहोस् यो चाहिँ बौला भिर हो हाम्रो। यो बौला भिरको टुप्पो टुप्पोबाट बाटो छ।
अनि हामी चाहिँ यसरी हाम्रो गाउँमा इन्ट्री गरिसकेका छौँ। यहाँ तल डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो डाँडा हो, यो डाँडा हो होइन। अनि हामी चाहिँ अब डाँडालीको के अरे भन्छ हाम्रो डाँडाको डाँडा आइपुग्यो। के डाँडा भन्छ यहाँमा त? होइन, यहाँ
पर्दाखेरि
चौतार तल त्यता माथि हर्काली डाँडा। हामी हर्काली डाँडाको ठ्याक्कै मुनतिरबाट चाहिँ चट्ट छिर्दैछौँ। अनि यो भिरमा चाहिँ साथीहरू म पहिल्यैदेखि नै बाख्रा चाहिँ यहाँ मैले धेरै चराउँथेँ क्या यो पाटामा होइन। मैले धेरै कुराहरूमा गीतहरूमा पनि भनिसकेको छु। अनि यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो हर्काली डाँडादेखि ठ्याक्कै मुनि हाम्रो यहाँ पहिला पहिला संसारी पूजा गर्थ्यौँ यहाँनिर यो तल्लो तालमा। अनि हामी आइपुगिसकेको छौँ ठ्याक्कैसँगले। अब भने हामी ठ्याक्कै आइपुग्यौँ हाम्रो जन्मस्थल।
त यो टर्निङ पनि किन यस्तो घुमेको हौ महेश भाइ?
यो चाहिँ हाम्रो अर्को बाटो हो। दोखाजी दोखाजी आएको त। अनि हामी यहाँ ठ्याक्कैसँगले आउँदैछौँ।
हजुर,
अनि को पनि भेट हुनुभएको छ, यहाँ आएको हुनुहुन्छ पछाडि।
भोलि निक्लिएर गाडी भन्नुभएको?
अनि माइला दाई भिडियो गर्दै हुनुहुन्छ होइन। अनि यता काका पनि हुनुहुन्छ, हाम्रो गैरबाले काका हुनुहुन्छ।
भोलिको त प्याक भयो गाडी। मलाई फोन लाग्यो लागेन, प्याक भइगयो।
हामीले चाहिँ गैरबाले काका भनेर चिन्थ्यौँ होइन, उहाँ हुनुहुन्छ। उहाँको पनि हामीले निम्तो पनि पाइसकेको छौँ है। भोलि पर्सिको दिन चाहिँ हाम्रो निम्तो पनि आइसकेको छ।
मजाले मजाले।
अनि हामी एकदम रमाइलो गर्नुको लागि हामी आइसकेका छौँ। एकदम मौकामा आइपुगेछ काका। संजोग हो, त्यही त हामी एकदमै आइपुगेको छौँ।
भोलि 5 बजी समथिङ 5 बजी
अनि हामी चाहिँ साथीहरू डङ्के डङ अब ओह्रालो लाग्दैछौँ। अब यो चाहिँ हाम्रो बर्खेटोल यहाँ देख्न सक्नुहुन्छ।
म यहाँ के अरे भोलि त्यहाँ कटहरे घर गर्छु कि
अब यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ केही नदेख्दो रहेछ साथीहरू। यो कोङमाने भन्छ हाम्रोतिर, यो कोङमानेले चाहिँ पुरा ढाकेको रहेछ।
निक्लिन्छु होइन।
अनि यो हामी ठ्याक्कै हाम्रो
5 बजी कति बेला हुन्छ म यहाँबाट फोन गर्छु, निक्लिनु।
जन्मस्थलदेखि ठ्याक्कै सिरानबाट हामी लागिराखेको छौँ।
बिहानै आउँछ गाडी।
तर यहाँ हाम्रो चाहिँ यहाँ केही नदेखिँदो रहेछ। अनि यहाँ अङ्कलको घर आइसकेको छ, हाम्रो माइला अङ्कलको घर।
होइन,
अनि बुधबार जानुभयो भने भेट्ने रहेछ, मङ्गलबार त नभेट्ने रहेछ।
ल बर्तालालको घरमा आइपुग्यो है मिलन सर।
यहाँ आकुको घर, यो चाहिँ आकुको घरमा आइपुग्यो। ल
होइन, तपाईँलाई मैले नम्बर छोडिरहेको
लु हाम्रो आकुको यहाँ घर यहाँ आइपुगिसक्नु सकिएको छ।
त्यो कान सुन्दैन भाइ, यहाँ झर्दैन।
यहाँ हाम्रो बाँसघारी हो यो चाहिँ। हजुर आएको ल ल आएको ल तल आएको नागारेनी कुनो आउनु दोखाला ल आएको ल गुनासो आमनको
एक बार चाहिँ सकियो।
इचुरी मुलाउ खोल्ला मामी।
लु बुढा, रात पर मलाई रात पर
लो लो
किन अबेला आउनु भएको त?
लु हामी घुम्दा घुम्दै अबेला भयो आएको। यो चाहिँ हाम्रो बाँसघारी साथीहरू है, यो हाम्रो बाँसघारी हो भने यो चाहिँ आकुको घर।
ल है त, है।
रेनी कुनो के दोखाला आएको जो जमिन चुरिन मुला दोखाला तला यहाँ चाहिँ
बिहान आउनु ल है त।
मैले बिहान नम्बर दिएको थिएँ नि टाढा टाढोमा
ल ल आएको ल ल तल। यहाँ चाहिँ आकुलाई छोडेर चाहिँ हामी निस्किसकेका छौँ। यो चाहिँ हाम्रो बाँसघारी हो।
गरेर दुई ठाउँ झऱ्यो कि यता उनीहरू उनीहरूसँग झर्ने हो होइन, यता माथि हो, नम्बर दिन्छ फोन गर्नु
अनि मैले जुन एउटा मेरो आफ्नै गीतमा राखेको एउटा ढडेन पाखा भन्ने चाहिँ अब ठ्याक्कै यहाँ आउँदैछ। यो खन्युको रुखमा हामीले कति खन्यु निकालेर खाइयो है। अनि हामी यो लास्ट गोलाइबाट चाहिँ ठ्याक्कै हाम्रो ढडेन पाखा भन्ने चाहिँ यहाँ देखिनेछ साथीहरू। मैले गीतमा पनि समावेश गरेको छु। हाम्रो जन्मस्थलको धेरै कुराहरू मैले गीत मार्फत पनि भनिसकेको छु र यो भिडियो मार्फत पनि हजुरहरूलाई थोरै जानकारी गराउन चाहन्छु, ताकि हाम्रो धेरै पुरानो पुरानो गीत यादहरू चाहिँ हामीमाझ रहिरहोस् भन्ने हिसाबले मैले यो भिडियो पनि भ्लगको रूपमा लिएर आएको छु हजुरहरूलाई। यो चाहिँ गोलाइ हाम्रो ढडेन पाखाको गोलाइ हो। अनि यो माथिको डाँडा देख्नुहुन्छ, यो डाँडामा चाहिँ हामी पहिला धेरै नै गाईबस्तु चराउँदाखेरि चाहिँ यहाँ हामी धेरै खेल्ने गर्थ्यौँ र बर्खामा चाहिँ यहाँदेखि पानी पनि पुरा आउँथ्यो होइन।
अनि यस्तै छ साथीहरू, अरू कुराहरू त अब यहाँ देख्न सक्नुहुन्छ। डाँडामा घाम डुबिन लागेको छ, ट्याम्के डाँडा पनि यतापट्टि देखिराखेको छ साथीहरू। अनि हाम्रो यात्रा चाहिँ यस्तै छ, बाटो यस्तै छ साथीहरू। हामी गइराखेको छौँ हाम्रो गन्तव्य स्थलतिर अहिले भने। अनि हाम्रो यहाँ मिलन सर हुनुहुन्छ ड्राइभिङमा चाहिँ, बबाल ड्राइभिङ है, ड्राइभिङ चाहिँ एकदम दामी छ। अनि यहाँ सबैजना यता पछाडि हुनुहुन्छ, हामी गइराखेका छौँ। अनि हाम्रो यस्तो ठाउँमा यस्तो यात्रा गर्दाखेरि पनि ड्राइभिङ भने चाहिँ बबालै छ,
हेलो, हामी यहाँ डाँडामा आइपुग्न आँट्यौँ।
साँच्चीकै भन्नुपर्छ है।
माथि
हामी यसरी गइराखेका छौँ साथीहरू,
हामी दाइहरूकोमा आइपुग्न आँट्यौँ।
हेर्दै गर्नुहोला दृश्यहरू।
हुन्छ भगवान्।
ठुल्दाईको चिउरीको बोट चाहिँ यस्तो देखिँदो रहेछ, अलिअलि देखिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल के भन्छ यो नाम पनि याद आएन, पाखाबारी होइन, यो खड्कबारीको कुनामा आइयो। यहाँ हाम्रो खड्कबारीको बाँसघारी दाई, हाम्रो पुच्छरको गरा यो हो खड्कबारीको। अनि हामी जोगबारी आइपुग्न आँट्यौँ।
नम्बर कति छ हेर्नु त
हाम्रो पर्सु काकाको ए बाजेको घर चाहिँ यहाँ तल, तल चाहिँ यहाँ यो चाहिँ जोगबारे बाजेको घर होइन।
दाजु? टिप्नु त अर्को चाहिँ नम्बर त अर्को नम्बरबाट गर्छु
अनि यहाँ माथिको घर चाहिँ हाम्रो दाजुको ससुराल, डाँडाको ससुराल होइन।
है। हेलो
अनि ऊ तल टोक्नागे बाजेको घर।
सिजु दाइ, 677
हेर्दै आउँदैछ। यो चाहिँ ठ्याक्कै हाम्रो जोगबारे बाजेको घर है साथीहरू। ल
57
यस्तै छ हाम्रो यहाँको यो खोल्सा पनि यस्तो भएछ है।
490।
आम्मामामा कस्तो थियो कस्तो भयो।
खै
चिन्यो भाइ? चिनिस्? खै सुदीप दादाको घर
98 98 6 77।
खै देखा त है।
यो यही झरेको भएर यही भनेको। जोगबारे बाजे के छ खबर? Hello hello hello. तर यो त आँखा देख्दैन क्या हो नि, यो आँखा देख्दैन,
सामान दाजुले त्यो ढुङ्गा
तल हेर्नु ल, त्यति पर यहाँ यता यो ठिकै तल पऱ्यो,
यहीँबाट
यता तल झरेको छ।
तल्लै
तल झरिसक्यो।
छ भने
यहाँ चाहिँ हामीले एउटा मजुरको भाले देखिएको थियो।
गइसक्यो।
तल्लो भुइँ झरिसक्यो, जङ्गल छिरिसक्यो।
ईसाको
ऊ यहीँ रहेछ। ऊ
ऊ झर्दैछ,
झर्दै
कहाँनिर गयो?
के हो
ऊ तल ऊ ऊ देख्यो,
देख्नुभयो? देख्नुभयो कति टाढाबाट
क्यामेरामा त देखिएन हौ। ए ऊ थियो तर लुक्यो हौ, ठ्याक्कै लुक्यो हौ क्यामेरामा चाहिँ।
एउटा मात्रै छ त, पोथी छैन फेरि, भाले मात्रै छ।
खोज्दै साथीहरू फाइनली हामी चाहिँ अब ठ्याक्कै ससुराल घरमा आइपुगेको छौँ। यो घर चाहिँ हाम्रो ससुरालको। अनि हामी चाहिँ यहाँ ठ्याक्कै यहाँ आइपुग्यो। अब इन्ट्री भइसक्यो गेटबाट, पिपलको रुखको ठ्याक्कै गेटबाट कटारको फेदमा पुग्छौँ हामी। अनि यो घर चाहिँ हाम्रो ससुरालीको घर हो। ठ्याक्कैसँगले हामी आइपुगेको छौँ। अब भने हामी यहाँ ट्याक्कै आइपुग्यौँ है साथीहरू। ल फाइनली हाम्रो गन्तव्य स्थल आइपुगेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। अब हाम्रो यो भिडियो यतिसम्म रहनेछ, भोलिबाट फेरि नयाँ भिडियो आउने नै छ। अहिलेको लागि हस् त बाई बाई साथीहरू सबैजनालाई। साथीहरू हामी फाइनली अब आइपुग्न लाग्यौँ। लास्ट स्टेजमा चाहिँ हामी दुईजना मात्रै बाँकी रहिसक्यौँ होइन। लास्ट गन्तव्य पनि हाम्रै रहेको छ। अनि पक्कै पनि यहाँ देखेको छैन होला अलि निहुरा त। हामी चाहिँ यहाँ यसरी आउँदैछौँ साथीहरू। अब चाहिँ हाम्रो फाइनल डेस्टिनेसन पुगिसकेको छौँ। अब भने हाम्रो फाइनल भिडियो पनि यहीँ हुनेछ। पक्कै पनि भोलिको भिडियो नयाँ आउनेछ। आजको लागि यो भिडियोबाट छुट्टिन चाहन्छौँ र अर्को भिडियोमा पक्कै आउनेछौँ भन्दै